यर्मियाको पुस्तक अध्याय 22। दुष्ट राजाहरूका विरुद्धमा इन्साफ। परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाको महलमा गएर त्यहाँ यो सन्देश दे। दाऊदको सिंहासनमा विराजमान हुने हे यहूदाको राजा, तेरा अधिकारीहरू र यी मूल ढोकाहरूबाट भित्र पस्ने तेरा मानिसहरू हो, परमप्रभुको यो वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, जे उचित र ठिक छ त्यो गर। लुटिएकोलाई अत्याचारीको हातबाट छुटाऊ। विदेशी, टुहुरा टुहुरी र विधवाहरूमाथि खराबी वा उपद्रव नगर र यस ठाउँमा निर्दोषहरूको रगत नबगाऊ। किनकि यदि तिमीहरूले साँच्चै यी आज्ञाहरू होसियारीसित पालन गर्यौ भने यस महलका यी मूल ढोकाहरूबाट आएर दाऊदको सिंहासनमा बस्ने राजाहरू रथ र घोडाहरूमा सवार भएर तिनका अधिकारीहरू र मानिसहरूका साथ प्रवेश गर्नेछन्। तर यदि तिमीहरूले यी आज्ञाहरू पालन गरेनौ भने परमप्रभु भन्नुहुन्छ, म आफ्नो नाउँको शपथ खाएर भन्दछु कि यो महल नै भग्नावशेष पारिनेछ। किनभने यहूदाका राजाको महलको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, तँ मेरो निम्ति गिलाद र लेबनानको टाकुरा जस्तै भए तापनि म तँलाई मरुभूमि जस्तै तुल्याउनेछु, निर्जन नगर झैँ। म तेरो विरुद्धमा नाश गर्नेहरू पठाउनेछु, प्रत्येकलाई उसको आ-आफ्नो हतियार सहित। उनीहरूले तेरा असल देवदारूका सत्तरीहरू टुक्रा टाक्री पारेर काट्नेछन् र आगोमा फ्यालिदिनेछन्। धेरै जातिका मानिसहरू यस सहरबाट भएर जानेछन् र एउटाले अर्कालाई सोध्नेछन्, किन परमप्रभुले यस महान सहरमाथि यस्तो व्यवहार गर्नुभयो? अनि उनीहरूका निम्ति जवाफ यस्तो हुनेछ, किनभने तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरको करारलाई त्यागेर अरू देवताहरूका पूजा र सेवा गरेका छन्। मरिगएका राजाको निम्ति नरौ अथवा तिनको लागि विलाप नगर, बरु कैदमा लगेको मानिसको लागि धुरुधुरु रोऊ, किनभने त्यो कहिल्यै फर्कने छैन, न त त्यसले स्वदेश देख्नेछ। किनभने योशियाहका छोरा शल्लूम, जो आफ्ना बुबाको सट्टामा यहूदाका राजा भए र जो यस ठाउँदेखि गएका छन्, तिनको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो फेरि कहिल्यै त्यहाँ फर्केर आउने छैन, तर जुन ठाउँमा तिनीहरूले त्यसलाई कैद गरेर लगेका छन् त्यहाँ त्यो मर्नेछ र त्यसले फेरि कहिल्यै यो देश देख्न पाउने छैन। धिक्कार त्यसलाई जसले अधर्मले आफ्नो महल बनाउँदछ, जसले आफ्ना माथिल्ला कोठाहरू अन्यायले बनाउँछ, जसले आफ्ना देशवासीहरूलाई सित्तैमा सेवा गर्न लगाउँछ र तिनीहरूलाई आफ्ना मेहनतको ज्याला दिँदैन। त्यसले भन्दछ, म आफ्नो निम्ति माथिल्लो तलामा फराकिला कोठाहरू भएको एउटा ठूलो महल बनाउनेछु। त्यसले देवदारूका पल्ला भएका झ्यालहरू बनाउँछ र ती सिन्दुरे रङले रङ्गाउँछ। के धेरैभन्दा धेरै देवदारू भएर त राजा हुन्छस्? के तेरो बुबासित खाने र पिउने थोक थिएनन् र? त्यसले उचित र ठिक काम गर्यो र त्यसलाई असलै भयो। त्यसले गरिब र दरिद्रहरूको रक्षा गर्यो र त्यसलाई असलै भयो। मलाई चिन्नुको अर्थ के यो होइन र? परमप्रभु भन्नुहुन्छ। तर तेरा आँखाहरू र हृदय त बेइमान गरेर नाफा गर्नु, निर्दोषहरूको रगत बगाउनु, अत्याचार र जबरजस्ती गरी खोस्नुमा मात्र छन्। यसकारण यहूदाका राजा योशियाहका छोरा यहोयाकीमको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, हाय मेरो दाजु, हाय मेरी बहिनी भन्दै त्यसको लागि तिनीहरू रुने छैनन्। हाय मेरा मालिक, हाय उहाँको गौरव भन्दै त्यसको निम्ति तिनीहरू रुने छैनन्। त्यसलाई एउटा गधा गाडे झैँ घिसार्दै ल्याएर यरूशलेमको मूल ढोकाको बाहिर त्यो फ्याँकिनेछ। लेबनानमा गएर चर्को गरी करा, तेरो स्वर बाशानमा सुनियोस्। अबारीमबाट चर्को गरी कराएर रो, किनकि तेरो साथ दिने सबै नष्ट भए। तँ सुरक्षित हुँदा मैले तँलाई चेतावनी दिएँ, तर तैँले भनिस्, म सुन्ने छैन। युवा अवस्थादेखि नै तेरो चाल यस्तै भएको छ। तैँले मेरो आज्ञा पालन गरेको छैनस्। तेरा सबै गोठालोहरूलाई बतासले उडाएर लैजानेछ र तँलाई साथ दिनेहरू सबै निर्वासित हुनेछन्। तब तेरा सबै दुष्ट कामको कारणले गर्दा तँ लज्जित हुनेछस् र तेरो अपमान हुनेछ। देवदारूका घरहरू बनाएर हे लेबनानमा बस्ने मानिस हो, जब पीडा प्रसववेदनाको पीडा जस्तै तँमाथि आइलाग्छ, तब तँ कष्टले कराउनेछस्। जस्तो म जीवित छु, परमप्रभु भन्नुहुन्छ, तँ यहूदाका राजा यहोयाकीमको छोरो यहोयाकीन मेरो दाहिने हातको छाप औँठी भए तापनि म तँलाई निकालेर फ्याँकिदिने थिएँ। तेरो प्राण लिन खोज्नेहरूका हातमा म तँलाई सुम्पिदिनेछु, जसदेखि तँ डराउँदछस्। बेबिलोनको राजा नबूकदनेसरको हातमा र बेबिलोनीहरू कहाँ म तँलाई सुम्पिदिनेछु। म तँलाई र तँलाई जन्म दिने तेरी आमालाई तिमीहरूको जन्म नभएको देशमा फ्याँकिदिनेछु र तिमीहरू दुवै त्यही नै मर्नेछौ। तैँले इच्छा गरेको देशमा त कहिल्यै फर्कने छैनस्। के यो मानिस यहोयाकीन तुच्छ ठानिएको फुटेको भाँडो हो? एउटा भाँडो जसको कसैले वास्ता गर्दैन। त्यो र त्यसका छोराछोरीहरू तिनीहरूले नजानेको देशमा किन फ्याँकिदिनेछन्? ए देश, देश, ए देश, परमप्रभुको वचन सुन। परमप्रभु यसो भन्नुहुन्छ, यस मानिसको नाउँ निर्वंश झैँ लेखेर राख, त्यो मानिस जो आफ्नो जीवनकालमा सफल हुने छैन, किनभने त्यसको कुनै पनि सन्तान सफल हुने छैन। त्यसको कुनै सन्तानले दाऊदको सिंहासनमा बास पाउने छैन अथवा यहूदामा राज्य गर्न पाउने छैन। यर्मियाको पुस्तक अध्याय 23। धर्मी हाँगा। परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्कका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। यसै कारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई छरपष्ट पार्यौ र तिमीहरूले तिनीहरूलाई धपायौ र तिनीहरूको हेरचाह गरेनौ। यसकारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मेरा बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काइ ल्याउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुनेछ। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु, जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन्, न तर्साउनेछन्, न तिनीहरूमध्ये कुनै हराउनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, हेर, यस्ता दिन आउँदैछन् जब म दाऊदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ। जुन नाउँले तिनी कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता। परमप्रभु भन्नुहुन्छ, यसैले यस्ता दिन आइरहेछन् जब मानिसहरूले कहिल्यै यस्तो भन्ने छैनन्, इजरायलीहरूमाथि मिश्र देशबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। तर तिनीहरूले भन्नेछन्, इजरायलीहरूका वंशलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभएको थियो ती सबै देशहरूबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। त्यसपछि तिनीहरू आफ्नै देशमा बस्नेछन्। झुटा अगमवक्ताहरू। अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय मभित्र टुटेको छ, मेरा सबै हड्डीहरू काम्दछन्। परमप्रभुको र उहाँका पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाखमद्यले चुर भएको मानिस जस्तै। देश व्यभिचारीहरूले भरिएको छ, शराब पाएको कारण देश सुक्खा भएको छ, मरुभूमिमा खर्क सुकेका छन्। अगमवक्ताहरू खराब चालमा चल्छन् र आफ्नो शक्ति अन्यायपूर्वक चलाउँछन्। अगमवक्ता र पुजारी दुवै ईश्वरहीन भएका छन्। मेरै मन्दिरमा पनि तिनीहरूको दुष्टता म भेटाउँछु, परमप्रभु भन्नुहुन्छ। यसै कारण तिनीहरूको बाटो चिप्लो हुन्छ, अन्धकारमा तिनीहरू निर्वासित गराइनेछन् र तिनीहरूका त्यसैमा लोट्नेछन्। तिनीहरूले दण्ड पाउने वर्षमा तिनीहरूमाथि म सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। सामरियाका अगमवक्ताहरूमा मैले यो घृणित कुरा देखेँ। तिनीहरूले बाल देवताको नाउँमा अगमबानी कहे र मेरो प्रजा इजरायललाई भरमाए। यरूशलेमका अगमवक्ताहरूमा चाहिँ मैले केही अति घिनलाग्दो कुरा देखेको छु। तिनीहरू व्यभिचार गर्छन् र झुटो चालमा चल्छन्। खराब गर्नेहरूका हात तिनीहरू बलिया पार्दछन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कदैन। तिनीहरू सबै मेरो निम्ति सदोम झैँ, यरूशलेमका मानिसहरू चाहिँ गमोरा झैँ छन्। यसकारण ती अगमवक्ताहरूका विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई एरेलु खुवाउनेछु र विष हालेको पानी तिनीहरूलाई पिउन दिनेछु, किनभने यरूशलेमका अगमवक्ताहरूबाटै देशभरि ईश्वरहीनता फैलिएको छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन। तिनीहरू झुटा आशाले तिमीहरूलाई परिपूर्ण पार्छन्। तिनीहरू परमप्रभुको मुखबाट होइन, तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई शान्ति हुनेछ। र अटेरी गरी आफ्नै मनको हट्टीपनमा हिँड्नेहरूलाई तिनीहरू भन्छन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ? हेर, क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूका टाउकोमा भुमरीको झोक्का बजारिनेछ। आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको रिस मर्ने छैन। आउने दिनहरूमा तिमीहरूले यो राम्ररी बुझ्नेछौ। यी अगमवक्ताहरूलाई मैले पठाइन, तापनि तिनीहरू आफ्ना सन्देश लिएर कुदेर गए। तिनीहरूसित म बोलिन, तापनि तिनीहरूले अगमबानी कहे। तर तिनीहरू मेरो सभामा बसेका भए तिनीहरूले मेरा प्रजाहरूलाई मेरो वचन घोषणा गर्ने थिए र तिनीहरूलाई आफ्ना खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिन? परमप्रभु भन्नुहुन्छ। के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिन र? परमप्रभु भन्नुहुन्छ। मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटा अगमबानी कहने अगमवक्ताहरूका कुरा मैले सुनेको छु। यी झुटा अगमवक्ताहरू जसले आफ्नै मनका भ्रमको अगमबानी कहन्छन्, तिनीहरूको हृदयमा कहिलेसम्म यो कुरा रहला? तिनीहरूका पिता पुर्खाहरूले बाल देवतालाई पुजेका कारणले मेरो नाउँ बिर्से झैँ यी अगमवक्ताहरूले एक अर्कालाई कहेका आफ्ना सपनाहरूद्वारा मेरो प्रजालाई मेरो नाउँ बिर्सन लाउने विचार गर्छन्।
कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्, किनकि परालको गहुँसँग के सम्बन्ध? परमप्रभु भन्नुहुन्छ। के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? परमप्रभु भन्नुहुन्छ। यसै कारण म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्। परमप्रभु भन्नुहुन्छ। म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले आफ्नै जिब्रो चलाउँछन् र भन्छन्, परमप्रभु घोषणा गर्नुहुन्छ। साँच्चै नै झुटा सपनाहरू कहनेहरूका विरुद्धमा म छु, परमप्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई पठाइन, न नियुक्ति गरे, तापनि तिनीहरू ती सपना मेरा प्रजाहरूलाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्दछन्। तिनीहरूले यी मानिसहरूलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्, परमप्रभु भन्नुहुन्छ। झुटा ईश्वरवाणी र झुटा अगमवक्ताहरू। जब यी मानिसहरूले अथवा कुनै अगमवक्ता वा कुनै पुजारीले परमप्रभुको ईश्वरवाणी के हो भनी तँलाई सोध्यो भने तैँले तिनीहरूलाई भन्नु, कुन ईश्वरवाणी? म तिमीहरूलाई त्याग्नेछु, परमप्रभु भन्नुहुन्छ। यदि कुनै अगमवक्ता वा पुजारी वा अरू कसैले यो परमप्रभुको ईश्वरवाणी हो भनी दावी गर्छ भने म त्यसलाई र त्यसको घरानालाई दण्ड दिनेछु। परमप्रभुले के जवाफ दिनुभयो वा परमप्रभुले के भन्नुभयो भनी तिमीहरू हरेकले आफ्नो छिमेकी वा आफ्नो दाजुभाइलाई सोधिबस्छौ, तर परमप्रभुको ईश्वरवाणी भनेर तिमीहरूले फेरि कहिल्यै उल्लेख गर्नुहुँदैन, किनभने हरेक मानिसको आफ्नै वचन उसको ईश्वरवाणी हुन जान्छ। यसरी तिमीहरूले जीवित परमेश्वर सर्वशक्तिमान परमप्रभु हाम्रा परमेश्वरको वचनलाई बङ्ग्याउनेछौ। अगमवक्ताहरूलाई तैँले यसो भनी सोध्ने गर, परमप्रभुले तिमीहरूलाई के जवाफ दिनुभयो अथवा परमप्रभुले के भन्नुभएको छ? यद्यपि यो परमप्रभुको ईश्वरवाणी हो भनेर तिमीहरू दावी गर्छौ, परमप्रभु यसो भन्नुहुन्छ, यो परमप्रभुको ईश्वरवाणी हो भन्ने शब्दहरू तिमीहरूले प्रयोग गर्यौ, तर पनि मैले तिमीहरूलाई भने यो परमप्रभुको ईश्वरवाणी हो भनेर दावी नगर। यसकारण म निश्चय नै तिमीहरूलाई बिर्सनेछु र मेरो उपस्थितिबाट उठाएर तिमीहरूलाई र मैले तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई दिएको सहरलाई फ्याँकिदिनेछु। म तिमीहरूमाथि सदा सर्वदाको अनादर, सधैँ रहिरहने शर्म ल्याउनेछु, जो कहिल्यै बिर्सिने छैन। यर्मियाको पुस्तक अध्याय 24। अन्जीरका दुई डाला। बेबिलोनका राजा नबूकदनेश्वरले यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदाका अधिकारीहरू, कारीगरहरू र निपुण कलाकारहरूलाई यरूशलेमबाट निर्वासन गरेर बेबिलोनमा लगेपछि परमप्रभुका मन्दिरको सामुन्ने अन्जीरका दुई डाला राखिएका परमप्रभुले मलाई देखाउनुभयो। एउटा डालोमा पहिले पाकेका अगौटे फल जस्तै खुब असल अन्जीरहरू थिए, तर अर्को डालामा नराम्रा अन्जीरहरू थिए, यति नराम्रा कि ती खान पनि नहुने थिए। तब परमप्रभुले मलाई सोध्नुभयो, ए यर्मिया, तँ के देख्दछस्? मैले जवाफ दिएँ, अन्जीरहरू राम्राहरू चाहिँ साह्रै राम्रा र नराम्राहरू यति नराम्रा कि ती खान लायकका पनि छैनन्। तब परमप्रभुको यो वचन म कहाँ आयो, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यी राम्रा अन्जीरहरू जस्तै मैले यस देशबाट अर्थात् यहूदाबाट बेबिलोनीहरूको देशमा निर्वासन गरेकाहरूलाई म त्यति नै राम्रा सम्झन्छु। तिनीहरूका भलाइको निम्ति म मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु र म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु।
म तिनीहरूलाई बनाइराख्नेछु, म तिनीहरूलाई भत्काउने छैन। म तिनीहरूलाई रोपेछु र तिनीहरूलाई उखेल्ने छैन। म नै परमप्रभु हुँ भनी चिन्ने हृदय तिनीहरूलाई म दिनेछु, अनि तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, किनभने तिनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछन्। तर परमप्रभु भन्नुहुन्छ, ती खानै पनि नहुने जस्ता एकदमै नराम्रा अन्जीरहरूलाई चाहिँ यहूदाको राजा सिदकियाह, त्यसका अधिकारीहरू र यरूशलेमका बेचेकाहरूसँग म व्यवहार गर्नेछु, चाहे तिनीहरू यही देशमा वा मिश्रमा बसुन्। पृथ्वीका सारा राज्यहरूमा जहाँ म तिनीहरूलाई खेद्नेछु, त्यहाँ पनि म तिनीहरूलाई घृणा र गिल्ला तथा हाँसो र शराबको पात्र तुल्याउनेछु। मैले तिनीहरूलाई र तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशदेखि तिनीहरू पुरै नष्ट नहुन्जेल म तिनीहरूका विरुद्धमा तरवार, अनिकाल र रुडी पठाइदिनेछु। यर्मियाको पुस्तक अध्याय 25। कैदका 70 वर्ष। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमका राजकालको चौथो वर्षमा, जो बेबिलोनका राजा नबूकदनेसरका राजकालको पहिलो वर्ष थियो, यहूदाका सबै मानिसहरूका विषयमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो। यसैले त्यही वचन यर्मिया अगमवक्ताले यहूदाका जम्मै मानिसहरू र यरूशलेममा बस्नेहरू सबैलाई भने। यहूदाका राजा अमोनका छोरा योशियाहका राजकालको 13औं वर्षदेखि आजको दिनसम्म 23 वर्षसम्म परमप्रभुको वचन म कहाँ आएको छ र मैले त्यो तिमीहरूलाई घरिघरि सुनाउँदै आएको छु, तर तिमीहरूले ध्यान दिएका छैनौ। परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूलाई यसो भनी घरिघरि पठाउनु भए तापनि तिमीहरूले सुनेनौ अथवा तिमीहरूले ध्यान दिएनौ। तिनीहरूले भने, तिमीहरू हरेक आफ्नो खराब चाल र खराब व्यवहारदेखि फर्क र परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खाहरूलाई सदा सर्वदाको लागि दिनुभएको देशमा बस्न पाउँछौ। पराई देवताहरूका सेवा र पूजा गर्नलाई तिनीहरूका पछि नलाग। तिमीहरूका हातले बनाएका कामबाट मलाई रिस नउठाऊ, तब म तिमीहरूको केही नोक्सानी गर्ने छैन। तर तिमीहरूले मेरो कुरामा ध्यान दिएनौ, तर तिमीहरूका आफ्नै हातको कामद्वारा मलाई रिस उठाएका छौ र तिमीहरूले आफैमाथि नोक्सानी ल्याएका छौ, परमप्रभु भन्नुहुन्छ। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरा वचन ध्यानसित नसुनेका हुनाले म उत्तरका सबै मानिसहरूलाई र मेरो दास बेबिलोनको राजा नबूकदनेसरलाई बोलाएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, र म उनीहरूलाई यो देश र यहाँका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूका विरुद्धमा ल्याउनेछु। म तिनीहरूलाई पूर्ण रूपले नाश गर्नेछु र म तिनीहरूलाई भय र घृणा र अनन्तको विनाशको पात्र बनाउनेछु। तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहाको स्वर र दुलहीको स्वर, जाँतोको पिँधाइ र बत्तीको उज्यालो म उठाइ लानेछु। यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मैले त्यस देशको विरुद्धमा भनेका सबै कुरा अर्थात् यस पुस्तकमा लेखेका र यर्मियाले सबै जातिहरूका विरुद्धमा अगमबानी कहेका सबै कुरा म त्यस देशमाथि ल्याउनेछु। उनीहरू आफू धेरै जातिहरू र ठूला ठूला राजाहरूद्वारा कमारा तुल्याइनेछन्। म उनीहरूका कार्य र हातका काम अनुसार उनीहरूलाई बदला दिनेछु। परमेश्वरका क्रोधको कचौरा। परमप्रभु इजरायलका परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो हातबाट क्रोधको दाखमद्यले भरिएको यो कचौराले र ती जम्मै जातिहरू जस कहाँ म तँलाई पठाउनेछु उनीहरूलाई त्यो पिउन लगा। मैले उनीहरूका बीचमा पठाएको तरवारको कारणले गर्दा यो पिएर उनीहरू धर्मराउनेछन् र बौला हुनेछन्। यसैले मैले परमप्रभुको हातबाट त्यो कचौरा लिएँ र ती जम्मै जातिहरू जस कहाँ उहाँले मलाई पठाउनु भएको थियो उनीहरूलाई त्यो पिउन लगाए। अर्थात् आज देखिए झैँ तिनीहरूलाई विनाश र भय तथा घृणा र सरापका पात्र बनाउनलाई मैले यरूशलेम र यहूदाका नगरहरूलाई र तिनका राजाहरू र अधिकारीहरूलाई त्यो पिउन लगाए। त्यसबाहेक मिश्र देशका राजा फारो र त्यसका सबै कर्मचारीहरूलाई, त्यसका अधिकारीहरू र त्यसका सबै प्रजालाई र त्यहाँ भएका सबै विदेशीहरूलाई अनि उज देशका सबै राजाहरूलाई र पलिस्तीहरूका सबै राजाहरूलाई, अस्कलोन, गाजा र एक्रोन अनि अशोदका बाँचेकाहरूलाई, एदोम, मोआब र अम्मोनलाई, टुरोस र सिदोनका सबै राजाहरूलाई, समुद्र पारीका किनारका सबै राजाहरूलाई, ददान, तेमा र बुज र टाढा टाढा ठाउँहरूमा बस्ने सबैलाई, अरब देशका सबै राजाहरू र मरुभूमिमा बस्ने विदेशीहरूका सबै राजाहरूलाई, जिम्रीका, एलामका र मादीका सबै राजाहरूलाई र उत्तर दिशाका नजिक र टाढा बस्ने सबै राजाहरू एकपछि अर्कालाई, पृथ्वीमा हुने सबै राज्यहरूलाई त्यो पिउन लगाए। उनीहरू सबैपछि बेबिलोनका राजाले पनि त्यो पिउनेछ। तब तैँले उनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, पियो, मात र बान्ता गर र फेरि कहिले नउठ्ने गरी लोट। मैले तिमीहरूका बीचमा पठाउने तरवारको कारणले यो हुनेछ। तर यदि उनीहरूले तेरो हातबाट त्यो कचौरा पिउनलाई इन्कार गरे भने तैँले उनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले त्यो पिउनै पर्छ। हेर, जुन सहर मेरो नाउँमा कहलिएको छ त्यसमाथि म विपत्ति ल्याउन लागेको छु र के तिमीहरू चाहिँ दण्ड नपाई बाँच्नेछौ र? तिमीहरू दण्ड नपाई छोडिने छैनौ, किनभने म पृथ्वीका सबै बासिन्दाहरूका विरुद्धमा एउटा तरवार खटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब तैँले चाहिँ उनीहरूका विरुद्धमा यी सबै कुराको अगमबानी कहेर उनीहरूलाई भन्, परमप्रभु माथिबाट गर्जनुहुनेछ, आफ्नो पवित्र वासस्थानबाट उहाँ गर्जनुहुनेछ र आफ्नो देशको विरुद्धमा उहाँ जोडसित गर्जनुहुनेछ। पृथ्वीमा बस्नेहरू सबैका विरुद्धमा दाखमद्य कुल्चनेहरू जस्तै उहाँ चिच्याउनुहुनेछ। हल्लाको प्रतिध्वनि पृथ्वीको पल्लो कुनासम्मै सुनिनेछ, किनभने पृथ्वीका जातिहरूका विरुद्धमा परमप्रभुले अभियोग लगाउनुहुनेछ र उहाँले सबै मानिसहरूको न्याय गर्नुहुनेछ र दुष्टहरूलाई चाहिँ उहाँले तरवारले काट्नुहुनेछ, परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, विपत्ति एक जातिदेखि अर्को जातिसम्मै फैलिजान्छ। पृथ्वीका कुना कुनाबाट एउटा भयानक तुफान चल्दैछ। त्यस दिन परमप्रभुले मार्नुभएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप गर्ने छैन अथवा ती लासहरूलाई कसैले जम्मा गर्ने छैन, न त गाड्नेछ। तिनीहरू जमिनमा मल जस्तै हुनेछन्। विलाप गर हे गोठाला हो र रो, तिमी बथानका अगुवाहरू धुलोमा लडीबडी गर, किनकि तिमीहरू काटेर मारिने समय आएको छ। तिमीहरू लोट्नेछौ र भाँडाहरू जस्तै चुरचुर पारिनेछौ। गोठालाहरूका निम्ति भाग्न कतै ठाउँ हुने छैन, बगालका अगुवाहरूका निम्ति उम्कने ठाउँ हुने छैन। गोठालाहरूको रुवाई सुन, बगालका अगुवाहरूको विलाप, किनकि परमप्रभुले तिनीहरूका खर्क नष्ट पार्दै हुनुहुन्छ। परमप्रभुको भीषण क्रोधले गर्दा शान्तिमय खर्कहरू उजाड पारिनेछन्। सिंहले झैँ उहाँले आफ्नो ठाउँ छोड्नुहुनेछ र अत्याचारीको तरवार र परमप्रभुका क्रोधको कारण तिनीहरूको देश उजाड हुनेछ। यर्मियाको पुस्तक अध्याय 26। यर्मियालाई धम्की। यहूदाका राजा योशियाहका छोरा यहोयाकीमका राजकालको सुरुमा यो वचन परमप्रभुबाट आयो। परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभुका घरको चोकमा खडा हो र परमप्रभुको घरमा आराधना गर्न आउने यहूदाका नगरहरूका समस्त मानिसहरूलाई मैले तँलाई भन्नु भनी आज्ञा गरेका सबै कुरा तिनीहरूलाई भन्, एउटै कुरा पनि नछोड। सायद त्यो सुनेर तिनीहरू हरेक आआफ्नो दुष्ट चालदेखि फर्कलान्। तब तिनीहरूका दुष्टताको कारण तिनीहरूमाथि सर्वनाश ल्याउने मेरो मन म छोड्नेछु। तैँले तिनीहरूलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, यदि तिमीहरूले मेरा कुरा ध्यानसित सुनेनौ र मैले तिमीहरूका सामुन्ने राखिदिएको मेरो व्यवस्था तिमीहरूले पालना गरेनौ र मैले तिमीहरू कहाँ बारम्बार पठाएका मेरा दास अगमवक्ताहरूका कुरा ध्यानसित सुनेनौ भने, यद्यपि तिमीहरूले ध्यानसित सुनेका छैनौ, तब म यस घरलाई सिलो जस्तै बनाइदिनेछु र यस सहरलाई चाहिँ पृथ्वीका सारा जातिहरूका बीचमा एउटा श्रापको पात्र तुल्याइदिनेछु। पुजारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले परमप्रभुको घरमा यर्मियाले भनेका यी कुरा सुने। परमप्रभुले गर्नुभएका सबै आज्ञा यर्मियाले सबै मानिसहरूलाई भनिसक्ने बित्तिकै पुजारीहरू, अगमवक्ताहरू र सबै मानिसहरूले तिनलाई समातेर भने, तिमी मर्नै पर्छ। यो घर सिलो जस्तै हुनेछ र यो सहर चाहिँ उजाड र निर्जन हुनेछ भनी किन तिमी परमप्रभुको नाउँमा अगमबानी गर्दछौ? अनि सबै मानिसहरू परमप्रभुको घरमा यर्मियाका चारैपट्टि भिड लागे। तब यहूदाका अधिकारीहरूले यी कुरा सुने। तब तिनीहरू राजाको महलदेखि परमप्रभुको घरमा आए र परमप्रभुका घरको नयाँ मूल ढोकानेर स्थान लिए। तब पुजारीहरू र अगमवक्ताहरूले अधिकारीहरू र सबै मानिसहरूलाई यसो भने, यस मानिसलाई प्राणदण्ड दिनै पर्छ, किनभने यसले यस सहरको विरुद्धमा अगमबानी गरेको छ, तपाईहरूले आफ्नै कानले सुन्नुभएको छ। तब यर्मियाले सबै अधिकारीहरू र सारा मानिसहरूलाई भने, यस भवन र यस सहरको विरुद्धमा तपाईहरूले सुन्नुभएका जम्मै कुराहरूको अगमबानी कहनलाई परमप्रभुले मलाई पठाउनु भएकै हो। तब तपाईहरू आआफ्ना चाल र काम सुधार्नुहोस् र परमप्रभु आफ्ना परमेश्वरको आज्ञा पालन गर्नुहोस्। तब तपाईहरूका विरुद्धमा उहाँले भन्नुभएको सर्वनाशबाट परमप्रभुले मन बदल्नुहुनेछ। म चाहिँ त तपाईहरूका हातमा छु। तपाईहरूलाई जे असल र ठिक लाग्छ त्यही मसित गर्नुहोस्। केवल यो चाहिँ थाहा होस् कि तपाईहरूले मेरो हत्या गर्नुभयो भनेदेखि तपाईहरूले आफूमाथि, यस सहरमाथि र यसमा बस्नेहरूमाथि एक निर्दोष मानिसको रगत बगाएको दोष ल्याउनुहुनेछ, किनकि साँच्चै तपाईहरूलाई यी सबै कुरा सुनाउनलाई परमप्रभुले नै मलाई पठाउनु भएको हो। तब अधिकारीहरू र ती सबै मानिसहरूले पुजारीहरू र अगमवक्ताहरूलाई भने, यी मानिस प्राणदण्डको योग्य छैनन्। यिनले हामीलाई परमप्रभु हाम्रा परमेश्वरको नाउँमा यी कुरा भनेका हुन्। त्यस देशका केही धर्मगुरुहरूले अघि आएर त्यहाँ जम्मा भएका सबै मानिसहरूलाई भने, यहूदाका राजा हिजकियाका समयमा मोरेसेतका मिकाले अगमबानी गरे। यहूदाका सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोन खेत झैँ जोतिनेछ, यरूशलेम चाहिँ ढुङ्गा रोडाको ढेर बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिस्को झैँ हुनेछ। के यहूदाका राजा हिजकिया वा यहूदाका अरू कसैले तिनलाई मारेर? अनि के परमप्रभुदेखि डराएर हिजकियाले उहाँको निगाह खोजेनन् र? के तिनीहरूमाथि ल्याउने विपत्तिदेखि परमप्रभुले आफ्नो मन बदल्नु भएन र? हामीले त आफूमाथि ठूलो सर्वनाश ल्याउन लागेका छौँ। अर्का एकजना मानिस पनि थिए, जसले परमप्रभुको नाउँमा अगमबानी कहे। तिनी किर्यत यारीममा बस्ने शमायाहका छोरा उरियाह थिए। तिनले पनि यस सहर र यस देशको विरुद्धमा यर्मियाले भने जस्तै अगमबानी कहे। जब राजा यहोयाकीम र तिनका सबै अधिकृतहरू र अधिकारीहरूले उरियाहका यी वचन सुने, तब राजाले तिनलाई मार्न खोजे। तर यो कुरा सुनेर उरियाह डराए र भागेर मिश्र देशमा गए। तापनि यहोयाकीमले मिश्र देशमा अकबोरको छोरा एलनातन र त्यसका साथमा केही मानिसहरू पठाए। तिनीहरूले उरियाहलाई मिश्र देशबाट ल्याए र राजा यहोयाकीमको सामुन्ने हाजिर गराए। राजाले तिनलाई मार्न तरबार प्रहार गर्न लाए र तिनको लास साधारण मानिसहरू गाड्ने ठाउँमा फ्याँकिदिन लगाए। सापानका छोरा अहीकामले झैँ यर्मियाको पक्षमा बोले। यसैले यर्मिया मारिनलाई मानिसहरूका हातमा सुम्पिएनन्। यर्मियाको पुस्तक अध्याय 27। यहूदाबाट नबूकदनेसरको सेवा। यहूदाका राजा योशियाहका छोरा सिदकियाहका राजकालको सुरुमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। परमप्रभुले मलाई यो कुरा भन्नुभयो, छालाका डोरीहरू र काठका बारले एउटा जुवा बना र तेरा काँधमा राख र यहूदाको राजा सिदकियाह कहाँ यरूशलेममा आएका दूतहरूका हातमा एदोम, मोआब, टुरोस र सिदोनका राजाहरू कहाँ समाचार पठा। उनीहरूका मालिकहरूका निम्ति यो सन्देश दिएर भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आआफ्नो मालिकलाई यसो भन्नु, यो पृथ्वी, यस पृथ्वीमा बस्ने मानिसहरू र पशुहरूलाई मैले नै आफ्नो महाशक्ति र बाहुबलले बनाएको छु र जसलाई इच्छा गर्छु त्यसलाई म त्यो दिन्छु। अब तिमीहरूका सारा देशहरू मेरो दास बेबिलोनको राजा नबूकदनेसरको हातमा दिन्छु। वनका जन्तुहरूलाई पनि त्यसको अधीनमा बस्ने म तुल्याउनेछु। त्यसको आफ्नै देशको समय नआउन्जेल सबै जातिहरूले त्यसको, त्यसका छोराको र त्यसका नातिको सेवा गर्नेछन्। त्यसपछि धेरै जातिहरू र ठूला ठूला राजाहरूले त्यसलाई आफ्नो वशमा पार्नेछन्। तर यदि कुनै जाति अथवा राज्यले बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्न र बेबिलोनका राजाको जुवामुनि आफ्नो घिच्रो राख्न मानेनन् भने म त्यस जातिलाई तरवार, अनिकाल र रूढीले दण्ड दिनेछु, जबसम्म म उनीहरूलाई त्यसको हातद्वारा नष्ट गर्दिन, परमप्रभु भन्नुहुन्छ। यसै कारण बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने तिमीहरूका अगमवक्ताहरू, जोखना हेर्नेहरू, सपनाको अर्थ फुकाउनेहरू, भूतप्रेत खेलाउनेहरू र जादुगरी गर्नेहरूका कुरा नसुन। उनीहरूले तिमीहरूलाई कहेका अगमबानी त झुटा हुन्, जसले गर्दा तिमीहरू आफ्ना देशहरूदेखि टाढा हटाइनेछौ। म तिमीहरूलाई धपाउनेछु र तिमीहरू नष्ट हुनेछौ। तर जुन जातिले आफ्नो घिच्रो बेबिलोनका राजाको जुवामुनि राख्छ र त्यसको सेवा गर्छ, त्यस जातिलाई म त्यसको आफ्नै देशमा खनजोत गर्न र रहन दिनेछु, परमप्रभु भन्नुहुन्छ। यहूदाका राजा सिदकियाहलाई मैले त्यही सन्देश दिएँ। मैले भने, बेबिलोनका राजाको जुवा आफ्नो काँधमा ल्याऊ र उनी र उनका प्रजाको सेवा गर र तिमी बाँच्नेछौ। बेबिलोनका राजाको सेवा नगर्ने जातिको विषयमा परमप्रभुले चेतावनी दिनुभए झैँ तरवार, अनिकाल र रूढीले तिमी र तिम्रो प्रजा किन मर्छौ? बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने अगमवक्ताहरूका कुरा नसुन, किनकि उनीहरूले त तिमीहरूलाई झुटा अगमबानी कहँदैछन्। परमप्रभु भन्नुहुन्छ, मैले त उनीहरूलाई पठाएको होइन, तर मेरो नाउँमा उनीहरू झुटो अगमबानी कहिरहेका छन्। यसकारण म तिमीहरूलाई निर्वासित गर्नेछु र तिमीहरू नष्ट हुनेछौ, तिमीहरू र तिमीहरूका अगमबानी कहने तिमीहरूका अगमवक्ताहरू। तब पुजारीहरू र यी सबै मानिसहरूलाई मैले यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना अगमवक्ताहरूका कुरा नसुन, जसले भन्छन्, परमप्रभुको भवनका भाँडाकुँडाहरू अब चाँडै बेबिलोनबाट ल्याइनेछन्। उनीहरूले तिमीहरूलाई झुटा अगमबानी भन्दैछन्। उनीहरूका कुरा नसुन, बेबिलोनका राजाको सेवा गर र तिमीहरू बाँच्नेछौ। यो सहर किन भग्नावशेष हुने? यदि उनीहरू अगमवक्ता हुन् र परमप्रभुको वचन उनीहरूसित छ भने परमप्रभुको भवनमा रहेका, यहूदाका राजाको महलमा रहेका र यरूशलेममा रहेका माल सामानहरू बेबिलोनमा नलगिउन् भनी सर्वशक्तिमान परमप्रभुसित उनीहरूले बिन्ती गरून्। किनभने स्तम्भहरू, विशाल खट्कुलो, गुड्ने आधारहरू र यस सहरमा छोडिएका अरू माल सामानहरू पनि, जुन बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदा र यरूशलेमका जम्मै भारदारहरूलाई यरूशलेमदेखि निर्वासित गरेर लाँदा लगेका थिएनन्। ती माल सामानहरू जुन परमप्रभुको भवन, यहूदाका राजाको महल र यरूशलेममा छोडिएका छन्, तिनको विषयमा सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, ती बेबिलोनमा पुर्याइन्छन् र जबसम्म म तिनीहरूका निम्ति आउँदिन तबसम्म ती त्यहीँ नै रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ। तब म तिनीहरूलाई फेरि फर्काएर ल्याउनेछु र यस ठाउँमा फेरि राख्नेछु। यर्मियाको पुस्तक अध्याय 28। हनन्याहको झुटो अगमबानी। त्यही वर्ष यहूदाका राजा सिदकियाका राजकालको चौथो वर्षको पाँचौं महिनामा अजुरका छोरा गिबोनमा बस्ने हनन्याह अगमवक्ताले परमप्रभुको भवनमा पुजारीहरू र सारा मानिसहरूका सामुन्ने मलाई भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। बेबिलोनको राजा नबूकदनेसरले परमप्रभुको भवनका जति माल सामानहरू यस ठाउँबाट बेबिलोनमा लगेको थियो, ती सबै 2 वर्षभित्रमा म फेरि यस ठाउँमा फर्काइ ल्याउनेछु। अनि यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदाबाट लगिएका सबै निर्वासित भएकाहरूलाई म फेरि यस ठाउँमा फर्काएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, किनभने म बेबिलोनका राजाको जुवा भाँचिदिनेछु। तब परमप्रभुको भवनमा उभिएका पुजारीहरू र सबै मानिसहरूका सामुन्ने यर्मिया अगमवक्ताले हनन्याह अगमवक्तालाई जवाफ दिए। तिनले भने, आमेन, परमप्रभुले त्यसै नै गरून्। तिमीले अगमबानी कहेका कुरा परमप्रभुले पूरा गरिदिउन्। परमप्रभुको भवनका मालसामानहरू र सबै निर्वासित भएका मानिसहरूलाई उहाँले बेबिलोनबाट यस ठाउँमा फर्काइ ल्याउन्। तापनि तिमी र यी सबै मानिसहरूले सुन्ने गरी मैले भनेको यो वचन तिमी सुन। म र तिम्रा अघि आएका अगमवक्ताहरूले त धेरै देशहरू र ठूला ठूला राज्यहरूका विरुद्धमा लडाईँ, अनिकाल र रूढीका विषयमा अगमबानी भनेका छन्। तर जुन अगमवक्ताले शान्तिको अगमबानी कहन्छ, यदि त्यो पूरा भयो भने मात्र यथार्थमा तिनै अगमवक्तालाई परमप्रभुले पठाउनु भएको रहेछ भनी चिनिनेछ। तब हनन्याह अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट त्यो जुवा निकालेर भाँचिदिए। अनि हनन्याहले सबै मानिसहरूका सामुन्ने यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यी 2 वर्षभित्रमा म सबै जातिका काँधबाट बेबिलोनको राजा नबूकदनेसरको जुवा भाँचिदिनेछु। तब यर्मिया अगमवक्ता चाहिँ आफ्नो बाटो लागे। हनन्याह अगमवक्ताले यर्मिया अगमवक्ताको काँधबाट जुवा भाँचेका केही समयपछि परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, गएर हनन्याहलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त काठको जुवा भाँचेको छस्, तर म त्यसको सट्टामा फलामको जुवा ल्याउनेछु। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्नलाई म यी सबै जातिहरूका काँधमा फलामको जुवा लगाइदिनेछु र उनीहरूले त्यसको सेवा गर्नेछन्। वनका पशुहरूलाई पनि म त्यसको अधीनमा राख्नेछु। अनि यर्मिया अगमवक्ताले हनन्याह अगमवक्तालाई भने, हे हनन्याह, सुन, परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तापनि तिमीले यी मानिसहरूलाई झुटा कुरामा विश्वास गर्न लगाएका छौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष तँ मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोही कुरा प्रचार गरेको छस्। त्यही वर्षको सातौं महिनामा हनन्याह अगमवक्ता मरे। यर्मियाको पुस्तक अध्याय 29। निर्वासित भएकाहरूलाई यर्मियाको पत्र। बचेका धर्मगुरुहरू अनि पुजारीहरू, अगमवक्ता र सबै मानिसहरू जसलाई नबूकदनेसरले यरूशलेमबाट बेबिलोनमा निर्वासित गरेर लगेका थिए, तिनीहरूलाई यर्मिया अगमवक्ताले पठाएको पत्रका कुरा यिनै हुन्। राजा यहोयाकीन, राजमाता महलका अधिकृतहरू, यहूदा र यरूशलेमका अगुवाहरू, कारीगर र निपुण कलाकारहरू यरूशलेमबाट निर्वासित भएपछि यो पत्र लेखिएको हो। तिनले यो पत्र सापानका छोरा एलासा र हिल्कियाहका छोरा गमर्याहलाई जिम्मा दिए, जसलाई यहूदाका राजा सिदकियाहले राजा नबूकदनेसर कहाँ बेबिलोनमा पठाएका थिए। पत्र यस्तो थियो। यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाऊ। विवाह बारी गरेर छोरा छोरीहरू जन्माओ, छोराहरूका निम्ति बुहारीहरू ल्याओ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माउन्। त्यहाँ आफ्नो संख्या बढाओ, घटेर नजाओ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताओ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। हो, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखना हेर्नेहरूले तिमीहरूलाई धोका नदेऊन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबानी कहन्छन्। मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। तिमीहरूले मलाई भेटाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ, र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। सायद तिमीहरू भन्नेछौ, परमप्रभुले त हाम्रा निम्ति बेबिलोनमा नै अगमवक्ताहरू खडा गर्नुभएको छ। तर दाउदको सिंहासनमा बस्ने राजा र यस सहरमा बस्ने सबै मानिसहरू तिमीहरूका आफन्तहरू जो तिमीहरूसित निर्वासनमा गएनन्, तिनीहरूका विषयमा सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ। हो, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूका विरुद्धमा तरबार, अनिकाल र रूढी पठाउनेछु र म तिनीहरूलाई कुहेका अन्जीरहरू जस्तै तुल्याउनेछु, जो जति साह्रो कुहेका हुन्छन् कि ती खान पनि सकिँदैनन्। तिनीहरूलाई म तरवार, अनिकाल र रूढीले खेद्नेछु। म तिनीहरूलाई पृथ्वीका सबै राज्यहरूमा घृणाको पात्र तुल्याउनेछु। मैले तिनीहरूलाई धपाएका सारा जातिहरूका बीचमा म तिनीहरूलाई सराप, त्रास, गिल्ला र निन्द्राका पात्र बनाउनेछु, किनकि तिनीहरूले मेरा कुरा ध्यानसित सुनेनन्, परमप्रभु भन्नुहुन्छ, जुन वचन मैले मेरा दास अगमवक्ताहरूद्वारा घरिघरि पठाएको थिएँ र तिमी निर्वासितहरूले पनि ध्यानसित सुनेनौ, परमप्रभु भन्नुहुन्छ। यसकारण हे सबै निर्वासनमा लगिएकाहरू, जसलाई मैले यरूशलेमदेखि बेबिलोनमा पठाए, परमप्रभुको वचन सुन। कोलायाहको छोरो आहाब र मासेयाहको छोरो सिदकियाह, जसले मेरो नाउँमा झुटा अगमबानी कहँदैछन्, तिनीहरूको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई बेबिलोनको राजा नबूकदनेसरको हातमा सुम्पिदिनेछु र त्यसले तिमीहरूकै नजरको सामुन्ने तिनीहरूलाई मार्नेछ। तिनीहरूकै कारणले यहूदाबाट बेबिलोनमा निर्वासन भएकाहरूले यो सराप प्रयोग गर्नेछन्। परमप्रभुले तँलाई सिदकियाह र आहाब जस्तै बनाउन्, जसलाई बेबिलोनको राजाले आगोमा डढाएका थिए, किनकि तिनीहरूले इजरायलमा अति घृणित काम गरेका छन्। तिनीहरूले आफ्नै छिमेकीकी पत्नीसित व्यभिचार गरेका छन् र मैले तिनीहरूलाई बोल्नु भनी नभनेका झुटा कुरा तिनीहरूले बोलेका छन्। यो कुरा म जान्दछु र म यो कुराको साक्षी छु, परमप्रभु भन्नुहुन्छ। समायाहलाई समाचार। नेहेलामवासी समायाहलाई यसो भन, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तैँले आफ्नै नाउँमा यरूशलेमका सबै मानिसहरूलाई र मासेयाह पुजारीको छोरो सपन्याहलाई र अरू सबै पुजारीहरूलाई चिठी लेखिस्। तैँले सपन्याहलाई यसो भनिस्, परमप्रभुले तिमीलाई यहोयादा पुजारीको सट्टामा परमप्रभुका घरको जिम्मा लिनलाई पुजारी नियुक्त गर्नुभएको हो। तिमीले त्यहाँ अगमबानी गर्ने कुनै पनि बौलाहालाई ठिगुरोमा हाल्नु र घिच्रोमा फलाम झुन्ड्याएर राख्नु। यसर्थ तिमीहरूका बीचमा अगमवक्ता हुने अनातोतको यर्मियालाई तिमीले किन हप्काएनौ? बेबिलोनमा हामीलाई त्यसले यस्तो समाचार पठाएको छ, तिमीहरूको निर्वासन धेरै समय रहनेछ। यसकारण घरहरू बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनी खाऊ। तापनि सपन्याह पुजारीले यो पत्र पढेर यर्मियालाई सुनाए। तब परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, निर्वासन भएकाहरू सबैलाई यो समाचार पठा। नेहेलामवासी समायाहको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई नपठाइकन पनि समायाहले अगमबानी कहेर तिमीहरूलाई झुटा कुरामाथि विश्वास गर्न लगाएको कारणले म नेहेलामवासी समायाह र त्यसका वंशलाई दण्ड दिनेछु। त्यसको कुनै पनि वंश यस प्रजामा जीवित रहने छैन र मेरो प्रजालाई जो भलाइ म गर्नेछु त्यो त्यसैले हेर्ने छैन, किनकि त्यसले मेरो विरुद्धमा विद्रोही कुरा गरेको छ, परमप्रभु भन्नुहुन्छ। यर्मियाको पुस्तक अध्याय 30। इजरायलको पुनर्स्थापन। परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यही हो। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई भनेका सबै कुरा एउटा पुस्तकमा लेख। यस्तो दिन आउँदैछ जब म मेरा प्रजा इजरायल र यहूदालाई निर्वासनबाट फर्काएर ल्याउनेछु र देश अधिकार गर्न मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको त्यस देश म फेरि तिनीहरूलाई दिनेछु, परमप्रभु भन्नुहुन्छ। इजरायल र यहूदाको विषयमा परमप्रभुले भन्नुभएका कुरा यिनै हुन्। परमप्रभु यसो भन्नुहुन्छ, डरको आवाज र त्रासको आवाज सुनिँदैछ, शान्तिको होइन। सोध र हेर, के पुरुषले छोराछोरी जन्माउन सक्छ र? किन त हरेक बलियो मानिस प्रसव वेदनामा परेझैँ आफ्नो हातले पेट समातेको म देख्दछु। किन हरेकको अनुहार मरेको जस्तै पहेँलो भएको छ? हाय, त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ! त्यस्तो अरू कुनै दिन पनि हुने छैन। याकूबको निम्ति यो दुःखको दिन हुनेछ, तर ऊ त्यहाँबाट बचाइनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन म त्यो जुवा तिनीहरूको काँधबाट भाँचिदिनेछु र म तिनीहरूको बन्धन फुकाइदिनेछु। विदेशीहरूले कहिल्यै तिनीहरूलाई दास बनाउने छैनन्। त्यसको साटोमा तिनीहरूले परमप्रभु आफ्ना परमेश्वर र मैले तिनीहरूका निम्ति खडा गरेका तिनीहरूका राजा दाउदकै सेवा गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। यसैले हे मेरो दास याकूब, नडरा, हे इजरायल, हताश नखा। म तँलाई टाढा देशबाट र तेरा सन्तानलाई निर्वासन भएको देशबाट बचाएर ल्याउनेछु। याकूबलाई फेरि शान्ति र सुरक्षा हुनेछ, कसैले त्यसलाई डर देखाउन सक्ने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो उद्धार गर्नेछु, तेरो साथमा रहनेछु। जुन जातिहरू कहाँ तँलाई मैले तितर बितर पारेको थिएँ, ती सबलाई म बिल्कुलै खतम पार्नेछु। तापनि म तँलाई त बिल्कुलै खतम पार्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु, तँलाई दण्ड नदिई म पुरै छोड्ने छैन। परमप्रभु यसो भन्नुहुन्छ, तेरो घाउ निको नहुने र तेरो चोट निको पार्न नसकिनेछ। तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन। तेरो घाउको कुनै उपचार छैन, तेरो निम्ति चङ्गाई छैन। तेरा सबै सहयोगीहरूले तँलाई बिर्सिसके, तिनीहरू तेरो केही वास्ता गर्दैनन्। तेरो ठुलो अपराध र तेरा धेरै पापहरूले गर्दा शत्रुले झैँ मैले तँलाई हिर्काएँ र निष्ठुरले झैँ तँलाई दण्ड दिएँ। तेरो चोटको कारण, तेरो निको नहुने दुखाइको कारण तँ किन रुन्छस्? तेरो ठुलो दोष र धेरै पापहरूको कारणले यी सबै मैले तँलाई गरेको हो। तर तँलाई निल्नेहरू सबै निलिनेछन्, तेरा सबै शत्रुहरू निर्वासनमा लगिनेछन्। तँलाई लुट्नेहरू लुटिनेछन्, तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन भनिन्छ। परमप्रभु येशू भन्नुहुन्छ, म याकूबका पालको सुख शान्ति फेरि फिर्ता दिनेछु, त्यसका बस्ने ठाउँहरूलाई छिट्याउनेछु। त्यसकै भग्नावशेषमा त्यो सहर फेरि बनाइनेछ र महल अघिको आफ्नै स्थानमा खडा हुनेछ। तिनीहरूलाई धन्यवादको स्तुतिगान र आनन्दको स्वर सुनिनेछ। म तिनीहरूका संख्याको वृद्धि गर्नेछु र तिनीहरू घट्ने छैनन्। म तिनीहरूमा सम्मान ल्याउनेछु र तिनीहरूलाई ठट्टा गरिने छैन। तिनीहरूका छोराछोरीहरू अघिका जस्तै हुनेछन् र मेरो सामुन्ने तिनीहरूको समूह स्थापित हुनेछ। तिनीहरूमाथि अत्याचार गर्नेहरूलाई म दण्ड दिनेछु। तिनीहरूको अगुवा तिनीहरू मध्येकै एकजना हुनेछ, तिनीहरूको शासक तिनीहरूकै बीचबाट निस्कनेछ। म त्यसलाई मेरो नजिक ल्याउनेछु र त्यो मेरो नजिक आउनेछ, किनकि मेरो नजिक आउनलाई कसैले आफ्नै भक्ति गर्नेछ। परमप्रभु भन्नुहुन्छ, यसरी तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। हेर, क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूको टाउकोमा भुमरीको झोक्का बजारिनेछ। आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको भयङ्कर रिस मर्ने छैन। आउने दिनहरूमा तिमीहरूले यो बुझ्नेछौ। यर्मियाको पुस्तक अध्याय 31।
परमप्रभु भन्नुहुन्छ, त्यस बेला म इजरायलका सबै वंशका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, तरवारबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्। म इजरायललाई विश्राम दिनका लागि आउनेछु। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमारी इजरायल, त फेरि बनाइनेछस्। त फेरि आफ्ना खैजडी लिएर आनन्द मनाउनेहरूका साथ नाचमा त निस्कनेछस्। सामरियाका डाँडाहरूमा तैँले फेरि दाखका बोटहरू लगाउनेछस्। किसानहरूले ती रोप्नेछन् र तिनका फल खानेछन्। यस्तो दिन आउनेछ जब एफ्राइमको पहाडी देशमा पहरादारहरू यसरी कराउनेछन्, आओ हामी सियोनमा परमप्रभु हाम्रा परमेश्वर कहाँ जाउँ। परमप्रभु यसो भन्नुहुन्छ, खुसीले याकुबको निम्ति गाओ, जाति मध्येका अग्रगण्यको निम्ति उच्च स्वर निकाल। तिमीहरूको प्रशंसा सुनियोस् र यसो भन, हे परमप्रभु, आफ्नो प्रजा इजरायलका बाँचेकाहरूको उद्धार गर्नुहोस्। हेर, म तिनीहरूलाई उत्तर देशदेखि ल्याउनेछु र पृथ्वीका कुना कुनाबाट म तिनीहरूलाई जम्मा गर्नेछु। तिनीहरूका बीचमा अन्धा र लङ्गडा, गर्भवती आमाहरू र सुत्केरी वेदनामा परेका स्त्रीहरू हुनेछन्। तिनीहरूको एउटा ठूलो भिड फर्केर आउनेछ। तिनीहरू रुँदै आउनेछन्। मैले तिनीहरूलाई फर्काएर ल्याउँदा तिनीहरूले प्रार्थना गर्नेछन्। म तिनीहरूलाई पानी भएका खोलाहरूका किनार किनार डोर्याउनेछु, सिधा बाटोमा जहाँ तिनीहरूले ठेस खाने छैनन्। किनभने म इजरायलको पिता हुँ र एफ्राइम चाहिँ मेरो जेठो छोरो हो। हे जाति जाति हो, परमप्रभुको वचन सुन। टाढा टाढा समुद्र किनारका देशहरूमा घोषणा गर। इजरायललाई तितर बितर पार्नेले तिनीहरूलाई भेला गर्नुहुनेछ र गोठालोले आफ्नो बगाललाई रक्षा गरे झैँ उहाँले तिनीहरूलाई रक्षा गर्नुहुनेछ। किनभने परमप्रभुले याकुबलाई मोल तिरेर छुटाउनुहुनेछ र तिनीहरूभन्दा शक्तिशालीको हातदेखि तिनीहरूलाई उहाँले छुटकारा दिनुहुनेछ। तिनीहरू आएर सियोनको उच्च ठाउँहरूमा आनन्दसाथ गाउनेछन्। परमप्रभुको प्रशस्त वरदानको कारण तिनीहरू रमाहट गर्नेछन्। अन्न, नयाँ दाखमद्य र तेल, भेडा बाख्राका पाठाहरू र गाई गोरुका बाछाहरूको कारण तिनीहरूले रमाहट गर्नेछन्। तिनीहरू प्रशस्त पानीले भिजेको बगैँचा जस्तै हुनेछ। तिनीहरू फेरि कहिले अफसोसी हुने छैनन्। तब तरुणीहरू आनन्दले नाच्नेछन् र जवान र बुढाहरू हर्षित हुनेछन्। म तिनीहरूको शोकलाई हर्षमा परिवर्तन गरिदिनेछु। म तिनीहरूलाई सान्त्वना दिनेछु र तिनीहरूका अफसोसको सट्टामा रमाहट दिनेछु। पुजारीहरूलाई म प्रशस्तताले सन्तुष्ट गराउनेछु र मेरो प्रजा मेरो उदारताले तृप्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, रामामा एउटा शब्द सुनियो, विलाप र चर्को रोदन। राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी, सान्त्वना त्यसले इन्कार गरी, किनकि त्यसका बालकहरू अब रहेनन्। परमप्रभु यसो भन्नुहुन्छ, रोदनको स्वर रोक, आँखाबाट आँसु नखसाल, किनकि तिमीहरूको कामको इनाम पाइनेछ, परमप्रभु भन्नुहुन्छ। तिनीहरू शत्रुको देशदेखि फर्केर आउनेछन्। यसरी तेरो भविष्यको आशा छ। तेरा छोराछोरीहरू तिनीहरूको आफ्नै देशमा फर्की आउनेछन्। एफ्राइमको विलाप मैले निश्चय नै सुने। एउटा नसुध्रिएको बाछालाई झैँ तपाईले मलाई अनुशासन गर्नुभयो र म अनुशासित भए। मलाई पुनर्स्थापित गर्नुहोस् र म फर्कनेछु, किनभने तपाई परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ। म बरालिएर गएपछि मैले पश्चाताप गरेँ। मैले बुझेपछि मैले मेरो छाती पिटे, म लज्जित भए र म होचिए, किनभने युवा अवस्थाको कलङ्क मैले बोकेको थिएँ। के एफ्राइम मेरो प्यारो छोरो होइन र, जसमाथि म खुसी हुन्छु? त्यसको विरुद्धमा मैले जति नै बोले तापनि मलाई त्यसको याद अझै आउँछ। यसकारण मेरो हृदय त्यसको लागि लालसा गर्दछ, त्यसप्रति मेरो साह्रै माया छ। परमप्रभु भन्नुहुन्छ, बाटो देखाउने संकेत र खम्बाहरू खडा गर। जुन बाटोबाट त जान्छस् त्यो बाटो याद राख। हे कन्या इजरायल, फर्की, तेरा नगरहरूमा फर्केर आइज। हे विश्वासघाती छोरी, त कहिलेसम्म यताउता गरी बस्छेस्? परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्नुहुनेछ, एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जब म तिनीहरूलाई कैदबाट फर्काएर ल्याउनेछु, तब मानिसहरूले यहूदाको देश र त्यसका नगरहरूमा यी वचन फेरि प्रयोग गर्नेछन्। हे धर्मी वासस्थान, हे पवित्र पर्वत, तँलाई परमप्रभुले आशिष दिउन्। यहूदा र त्यसका सबै नगरहरूमा मानिसहरू एकैसाथ बस्नेछन्, किसानहरू र आफ्ना बगालसँग घुम्ने गोठालाहरू। थाकेकाहरूलाई म फेरि ताजा बनाउनेछु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु। यतिमै म बिउझे र चारैतिर हेरे, मेरो निन्द्रा मलाई मिठो लागेको थियो। परमप्रभु भन्नुहुन्छ, दिन आउँदैछन् जब म मानिस र पशुका बच्चाहरूले इजरायलका घराना र यहूदाका घरानालाई रोप्नेछु। जसरी तिनीहरूलाई उखेल्न, लछार्न र फ्याँक्न र तिनीहरूमाथि सर्वनाश ल्याउनलाई मैले मेरो दृष्टि तिनीहरूमाथि राखे, त्यसरी नै तिनीहरूलाई निर्माण गर्न र रोप्नलाई मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु, परमप्रभु भन्नुहुन्छ। ती दिनमा मानिसहरूले फेरि कहिल्यै यसो भन्ने छैनन्, अमिलो अङ्गुर खाए बुबाले अनि दाँत कुडिने चाहिँ छोराछोरीको। त्यसको सट्टामा हरेक आफ्नै पापको निम्ति मर्नेछ। जसले अमिलो अङ्गुर खान्छ त्यसको दाँत कुडिन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ। तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। परमप्रभु यसो भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। यी विधिहरू मेरो दृष्टिबाट लुप्त भए भने मात्र इजरायलको वंश मेरो सामु एक जाति हुनदेखि खतम हुनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, आकाशलाई नाप्न सकियो भने र पृथ्वीको जगलाई खोजेर निकाल्न सकियो भने मात्र तिनीहरूले गरेका सबै अधर्मको कारण म इजरायलका सन्तानलाई फालिदिनेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, दिनहरू आउँदैछन् जब हननेलको बुर्जादेखि कुने ढोकासम्मै सहर फेरि मेरो निम्ति बनाइनेछ। नाप्ने डोरी त्यहाँबाट सिधै गारेब डाँडासम्म पुग्नेछ र त्यहाँबाट घुमेर गोआसम्म जानेछ।
लासहरू र खरानी फालिने सारा उपत्यका र पूर्वतिर किद्रोन खोल्सासम्मका सबै खेतहरू अश्व ढोकाको कुनासम्म परमप्रभुको निम्ति पवित्र हुनेछ। त्यो सहर फेरि कहिल्यै उखेलिने छैन अथवा भत्काइने छैन।